सोधेँ, हजुरहरू दिदीबहिनी हुनुहुन्छ भनेर। अनि उहाँले भन्नुभयो होइन, हामी आमा छोरी हौँ भनेर भन्नुभयो। अनि मैले सोध्न बाध्य के भयो भने आमा चाहिँ को हुनुहुन्छ नि भनेर, होइन? अनि आमा उहाँ हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई जिज्ञासा के भयो भनेदेखि उहाँ छोरीभन्दा पनि कम उमेरको किन देखिनु भयो भन्ने मलाई जिज्ञासा लाग्यो। उहाँ कृष्णपुरको हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, म एउटा गाई पालेको छु, अनि म नियमित रूपमा गाईलाई घाँस काटेर खुवाउँछु, गोबर सोर्छु, आफै दुहुन्छु, चराउन लान्छु भनेर भन्नुभयो। उहाँलाई त वाकिङ त्यसै पनि भयो, उहाँको त्यो यसरी हामी एक्सर्साइज गर्छौँ नि, दुध दुहुँदाखेरि त झन् गाह्रो हुन्छ, त्यो तान्नु पनि पर्छ होइन, मतलब हर कुराले एक्सर्साइज। अनि त्यो मल सोर्नु पर्दाखेरि पनि एक्सर्साइज हुन्छ। यसको मतलब के भने घाँस काट्नु पर्यो त्यत्तिकै एक्सर्साइज हुन्छ होइन, त्यसलाई स्याहार सुसार गर्नु पर्यो, मतलब त्यो सम्पूर्ण काम उहाँले आफै गर्नुहुँदो रहेछ। अनि त्यो अवस्थामा पनि उहाँ आफ्नो शरीरलाई एकदम यङ राख्नको लागि सफल हुनुभयो। यसको मतलब के भने हामी सुखको नाममा कहिलेकाहीँ हामीले काम गर्न नपऱ्यो भनेदेखि सुख हो कि भन्ने लाग्छ। बुहारी आइसकेपछि सासूलाई सुखको रहर हुन्छ, तर वास्तवमा एक त सेवा गऱ्यौँ, काम गऱ्यौँ भनेदेखि हाम्रो शरीरले पनि हामीलाई आशीर्वाद दिन्छ, अनि फेरि बुहारीको पनि हामीलाई के मिल्छ त? आशीर्वाद मिल्छ, दुईटा आशीर्वाद मिल्छ होइन। अनि यो मनले पनि आशीर्वाद दिन्छ, तिमी राम्रो गरिरहेको छौ, स्वस्थ छौ भनेर दिन्छ। यसमा मैले तिनैवटा आशीर्वाद हामीलाई मिल्छ। अनि हाम्रो कर्म गरेपछि त्यो कर्मको फल पनि हामीलाई राम्रो मिल्छ। त्यसैले हामीले वास्तवमा मलाई पनि आफूलाई त्यही लाग्छ, कुनै पनि सेवा जबसम्म यो शरीरले सक्छ तबसम्म गरिरहने, कुनै पनि सेवा होस्, कुनै पनि प्रकारको सेवा होस्। त्यसैले हामीले हाम्रो जीवनलाई एउटा शक्तिशाली बनाउनको लागि तनको साथसाथै मनको पनि स्वस्थ हुन आवश्यक छ। त्यसको लागि बाबाले हामीलाई यति सुन्दर शिक्षा दिइराख्नु भएको छ, ज्ञान दिइराख्नु भएको छ। यो तन भनेको एउटा साधन हो, यो साधनलाई चलाउने आत्मा हो। दुवै स्वस्थ हुनुपर्छ। गाडी एकदम ठिक छ, ड्राइभर चाहिँ एकदमै जड्या छ भने पनि ठिक भएन होइन, निदाउँछ भने पनि ठिक भएन, अलि बढी चञ्चल छ भने पनि ठिक भएन। त्यस्तै हाम्रो शरीरको साथसाथै मन पनि त्यत्तिकै स्वस्थ हुन आवश्यक छ। त्यसको लागि नै बाबाले हामीलाई ज्ञान दिनुभएको छ, ड्रामाको ज्ञान दिनुभएको छ, सृष्टिको नियमको ज्ञान दिनुभएको छ। सम्पूर्ण कुरालाई जब बुझ्छ नि यो मनले, त्यसपछि ऊ शान्त हुन्छ। जसरी एउटा जङ्गलमा हजुरलाई कहीँ यात्रा गरिराख्नु भएको छ, तर त्यो जङ्गल कस्तो जङ्गल हो, त्यहाँ कस्तो प्रकारको जनावरहरू छन् भन्ने कुरा थाहा पाउनु भएन भने त्यहाँ बाघ छैन भने पनि डर लाग्छ, बाघ आउला कि भन्ने डर लाग्छ। तर हामीलाई थाहा छ त्यहाँ यो यो जनावर छ भनेपछि त्यसको लागि सेफ्टीको साधनहरू हामी लिएर हिँड्छौँ, अथवा त्यो यात्रा गर्ने नगर्ने हामी डिसिजन गर्छौँ। त्यसैले हाम्रो जीवनमा ज्ञान भन्ने कुरा अत्यन्तै आवश्यकता छ। त्यो ज्ञानले हाम्रो जीवनलाई सहज बनाइदिन्छ, सरल बनाइदिन्छ। केवल हामी आयौँ यो संसारमा, जाने हो, आउने हो, जाने हो मात्रै भनेर हुँदैन रहेछ। हामीले के गर्ने हो, हामी के लिएर आयौँ, फेरि के लिएर जाँदैछौँ भन्ने कुरा पनि ज्ञान चाहिँदो रहेछ। हामीले आफ्नो पूर्वजन्मको कर्म लिएर आएका छौँ, भाग्यको रूपमा, दुःख र सुखको रूपमा अहिले भोगिरहेका छौँ। फेरि अहिले गरेको कर्म हाम्रो भावी जीवनको लागि एउटा आधार हो, त्यो नै भाग्य हो। हामी सबैले कर्म साथ लिएर जान्छौँ। त्यसैले आज हामीलाई बाबाले हामीलाई सत्कर्म सिकाइराख्नु भएको छ, सात्विक जीवन जिउन सिकाइराख्नु भएको छ, सकारात्मक सोच राख्न सिकाइराख्नु भएको छ, जसले गर्दाखेरि हाम्रो जीवन सरल बनिरहेको छ। र हाम्रो जीवनलाई सरल बनाउनको लागि बाबाले एउटा ज्ञान, यस्तो खालको सूक्ष्म ज्ञान दिनुभएको छ कि कुनै पनि कुराहरू, घटनाहरू हुन्छ, दुर्घटनाहरू हुन्छ, परिस्थितिहरू आउँछन्, तर त्यो परिस्थितिको समयमा हामी कल्पना गरेर, अनुमान गरेर बस्यौँ भने हामी डबल दुखी हुन्छौँ। परिस्थितिको दुःख एउटा आफ्नो मनमा, जीवनमा आउँछ भने फेरि सङ्कल्पले गरेको नकारात्मक विचारको पनि हामी पीडा भोग्नुपर्ने हुन्छ। एउटा दुःख भोग्नुपर्ने ठाउँमा हामी दुईटा दुःख भोग्छौँ। त्यसैले त्यो डबल दुःखबाट मुक्त हुनको लागि बाबाले भन्नुभयो कि ड्रामामा जे फिक्स छ त्यो अवश्य हुन्छ।
हामीले कल्पना गर्न हुँदैन कि अब कहिले कतिखेर कसरी म शरीर छोड्छु होला, मर्ने बेलामा कोही पनि नहोला कि, अब त्यो होला कि नहोला भन्ने कुरा अहिले सोच्ने कुरा हो र मलाई यस्तो पो रोग लाग्ला कि भनेर। ड्रामा अनुसार, हाम्रो कर्म अनुसार जे छ त्यो मैले भोग्नुपर्छ, त्यसबाट कोही पनि भाग्न मिल्दैन, कोही पनि उम्किन सक्दैन र त्यसलाई स्वीकार्नै पर्छ। फेरि जति कुरालाई स्वीकार गर्छौँ त्यति हाम्रो मन शान्त हुँदै जान्छ। जति हामीले सुधार गर्न सक्छौँ त्यसलाई सुधार गर्नुपर्ने हुन्छ, तर कति कुराहरू हाम्रो जीवनमा सुधार गर्न सक्दैनौँ, त्यतिखेर स्वीकार गर्नुपर्ने हुन्छ। त्यो ज्ञान अहिले बाबाले हामीलाई दिनुभयो, यही त स्पिरिचुअल नलेज हो, यही त आध्यात्मिक ज्ञान हो, जुन ज्ञानले हाम्रो जीवनलाई सरल बनाइरहेको छ। त्यसैले हामीलाई दुवै कुरा, योग पनि आवश्यकता छ, हठयोग पनि आवश्यकता छ, राजयोग पनि आवश्यकता छ। त्यसैले अहिले सरकारले पहिले शरीरलाई ठिक गर्नको लागि योग दिवस मनाउन सुरु गर्यो, अनि फेरि त्यसपछि के गर्यो भन्दाखेरि ध्यान दिवस सुरु गरेको छ। सायद यो वर्ष तेस्रो वर्ष या कति वर्ष हुन्छ, किनकि अब तन मात्रै ठिक भएर हुँदैन रहेछ है, मन अहिले हजुरले देख्नुहुन्छ मनको रोग धेरै बढ्दै गइरहेको छ। मनमा नेगेटिभ विचारहरू, कल्पनाहरू, अनुमानहरू, शङ्काहरू, यी सबै कुरा मनका रोगहरू हुन्। त्यसैले त्यसलाई निश्चिन्त रूपले ड्रामाको फिक्स पार्ट जे हुनु छ त्यो म स्वीकार गर्छु, तर म जीवनलाई राम्रो बनाउने अभ्यासमा चाहिँ कहिले पनि म चुक्दिनँ भनेर, कहिले पनि पुरुषार्थमा म कमजोर हुन्न, तर मैले गरेको पूर्वजन्मको कर्महरू, पूर्व जीवनमा गरेका कर्महरूलाई म स्वीकार गर्छु भनेर त्यति हिम्मत चाहिँ हामीले गर्नुपर्छ। पहिलेको कर्म चाहिँ स्वीकारै नगर्ने, विष पिउने अनि म मर्न चाहन्न भनेर त भएन। मैले नराम्रो चिज खाने अनि म रोगी हुन भन्न चाहन्न भनेर त हुँदैन। मैले राम्रो गर्दै जाने, साथसाथै जे जे हामीले पूर्वमा गरेका छौँ त्यस कर्मको प्रतिफललाई म भोग्न स्वीकार छु भनेर आफूलाई हामीले भित्रबाट मोटिभेसन गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले हाम्रो जीवनमा एउटा दुवै कुराको सन्तुलन मिलाउन सक्छौँ। त्यसैले बाबाले हामीलाई यति सुन्दर जीवन दिनुभएको छ। मानिसले त योग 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 भनिरहेको हुन्छ, तर जीवनमा फेरि सकारात्मक सोच त्यत्तिकै आवश्यकता छ, सात्विक भोजन त्यत्तिकै आवश्यकता छ। हामीले केवल के अरे, मैले देखेको थिएँ, एकजना बुवा हुनुहुन्थ्यो, म गएको थिएँ, पाठशाला थियो त्यतिखेर त्यहाँ, अनि बुवा के गरिराख्नु भएको रहेछ भने यो के भन्छ यो कपाल भाती गरिराख्नु भएको रहेछ। अनि बुवा यसबाट के फाइदा हुन्छ भन्दाखेरि पहिले त म अलिक खान सक्दिनँ थिएँ, अहिले चाहिँ जे पनि खान सक्छु भने, अब जे पनि खान सक्छु अरे। अब हेर्नुहोस् त, जे पनि खान सकेपछि अनि कपाल भाती गर्ने, नाना भाती खाने, अनि त्यसपछि रोग नलाग्ने कुरा आउँदैन फेरि। अनि पछि कपाल भातीमाथि विश्वास छैन फेरि, किन भन्दाखेरि कपाल भाती जसले यो प्रचलन गराउनु भयो पतञ्जलि ऋषि पतञ्जलि, उहाँले केवल योग गर भन्नुभएको छैन, त्यहाँ योग, प्राणायाम, ध्यान, समाधि अनि प्रत्याहार भनेर त्याग, तपस्या सब कुरा सिकाउनु भएको छ। हामीले केवल निरोगी बन्ने अनि सबै कुरा खाने भनेर सोचेर योग गर्न थाल्यौँ भनेदेखि हाम्रो जीवन अधुरो रहन्छ। अनि योग पनि फेरि रोगको कारण बनिदिन्छ, किन भन्दाखेरि योग गरेर ठिक भयो अनि मन लाग्यो जे पायो त्यही खायो। त्यसैले यो दुवै कुराको आवश्यकता रहेछ। त्यसैले हामीलाई बाबाको, हामी बाबाको बच्चाहरूको यो एउटा सौभाग्य हो। हामीलाई बाबाले एउटा मर्यादामा बाँध्नु भएको छ, नियममा बाँध्नु भएको छ। जुन नियम र मर्यादामा रहेर हामीले योगलाई, हठ योगलाई पनि हामीले साथ राख्यौँ, प्राणायामलाई पनि, आसनलाई पनि हामीले साथ राख्यौँ भनेदेखि हाम्रो जीवन पूर्ण बन्छ। वास्तवमा बाबाले हामीलाई यस्तो सुन्दर जीवन दिनुभएको छ, सुन्दर धारणा दिनुभएको छ, जुन धारणामा योग र प्राणायामलाई पनि हामीले थोरै थोरै, यो होइन हामी त्यसैको पछि लागेर फेरि यही मात्रै सबै कुरा भन्न थाल्यौँ भने फेरि हाम्रो मन बिग्रन थाल्छ। त्यसैले शरीरलाई सन्तुलन, मनलाई सन्तुलन गर्नको लागि राजयोगको त्यत्तिकै महत्त्व छ। पहिलो कुरा त मन नै ठिक हुन्छ। मन शरीरलाई हामीले योगको साधनद्वारा, माध्यमद्वारा र साधनाको माध्यमद्वारा, राजयोगको माध्यमद्वारा दुवै कुरालाई सन्तुलन मिलाउँदै गयौँ भने निश्चय नै हामी हाम्रो जीवनमा सहज तरिकाले आफ्नो साधनामा सफल हुन सक्छौँ। र आज हामी अन्तर्राष्ट्रिय रूपमा नै यो दिवस मनाइरहेका छौँ र हामीलाई खुसी लागेको छ, गौरव लागेको छ। हाम्रो प्राध्यापक डाक्टर होमबहादुर बस्नेतज्यू, जसले बाबाको कोर्स गर्नुभएको छ, अनि धेरै समय बाबाको घरमा ट्रेनिङहरू पनि दिनुभएको छ। उहाँ भर्खरै पनि मलाई लाग्छ बेलायतमा ट्रेनिङ दिएर आउनुभएको छ। मतलब सकारात्मक सोचको धनी हुनुहुन्छ उहाँ र अहिले सायद त्यो सोच र त्यो कर्मकै परिणामले होला अहिले उहाँ भाइस चान्सलरको रूपमा नियुक्त हुनुभएको छ। हामी सर्वप्रथम उहाँलाई हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ र यस बाबाको घरमा हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। यसै गरी आदरणीय लक्ष्मी दिदीज्यू, आदरणीय अम्बिका दिदीज्यू, गङ्गा दिदीज्यू, साथसाथै उमाशङ्कर अग्रवालज्यू, हाम्रो विराटनगरबाट पाल्नुभएका कृष्ण निरौलाज्यू, साथसाथै हाम्रो आभास टेलिभिजनका डाइरेक्टर कोमल भगतज्यू र सम्पूर्ण बाबाका प्रिय रत्नहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो स्वागत शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धन्यवाद आदरणीय अर्जुन दाजु। उहाँले हामीलाई शरीरको व्यायामको महत्त्वको साथै मनलाई नियन्त्रण गर्नुको पनि भूमिका, त्यसको पनि महत्त्वको बारेमा हामी बीचमा एकदम सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। हामी यस कुराहरूलाई ध्यान राख्दै फेरि आफूलाई श्वास प्रश्वास, व्यायाम, प्राणायाम तथा ध्यान, यी सबै कुराहरूलाई विशेष ध्यान दिँदै आफ्नो जीवनलाई अझ उन्नत बनाउनेतर्फ हामी लागि परिरहनेछौँ, निरन्तर अभ्यासरत रहनेछौँ, भइ पनि रहेका छौँ, गरिरहेका छौँ। फेरि पनि यस कुराहरूमा दिउँसो रहँदा बस्दा अरू कर्ममा हुँदाखेरि पनि हामी त्यस कुराहरूलाई ध्यान दिएर आफ्नो जीवनलाई हर दिन उन्नतितर्फ लगिराख्नेछौँ। आध्यात्मिक उन्नति, भौतिक उन्नति त हामीले धन कमाउँदा भइहाल्यो, घर बनाउँदा भइहाल्यो, गाडी किन्दा भइहाल्यो, नयाँ नयाँ मोबाइल डिजाइनका कुराहरू लिँदा भइहाल्यो, तर आध्यात्मिक हिसाबले मानसिक रूपले उच्च उठाउनको लागि यी सूक्ष्म कुराहरूको बहुत ठुलो रोल हुने गर्दछ। अब यस पश्चात आजको कार्यक्रमको समुद्घाटन रहेको हुनाले आजका आदरणीय अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई अगाडि आजको कार्यक्रमको उद्घाटनको लागि सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु। हामी पनि हामी भित्रको दीपलाई प्रज्वलन गरिरहनेछौँ, सम्झिनेछौँ मेरो भित्र पनि विवेकको
जब दियो बल्छ शान्तिको, अशान्ति जल्छ जल्छ।
जागृति भइरहेको छ।
जब दियो बल्छ प्रेमको घृणा जल्छ जल्छ।
यो दीप हो ज्ञानको, नवचेतना नव क्रान्तिको।
प्रदीप हो विश्व शान्तिको, अठोट हो विश्व शान्तिको।
धन्यवाद सम्पूर्ण आज आदरणीय दिदीजी, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। र हामीले पनि बडो दिलले, प्रेमले, लक्ष्य दिलमा लक्ष्य राखेर, लक्ष्यलाई सामुन्ने राखेर दीप प्रज्वलन गरेका छौँ। यसको लागि यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि बधाई, धन्यवाद। र यस पश्चात आजको कार्यक्रमलाई छिटै सक्ने पनि हामीले लक्ष्य राखेका छौँ। हामीसँग कार्यक्रम भइ नै रहन्छन्, यति दिव्य कार्यक्रमहरू निरन्तर भइरहन्छन्, ती कार्यक्रम गरी पनि रहनु छ। हाम्रै सहभागिता, हाम्रै सक्रियतामा यी कार्यक्रम हुनु पनि छ। त्यसैले यो कार्यक्रमलाई छिटो छरितो पनि गर्दै फेरि सबै कुराहरूमा सहभागी पनि हुनु नै छ हामीले। त्यसैले कार्यक्रमलाई छोटो बनाउने लक्ष्य हामीसँग हुँदाहुँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अब भने सक्रिय तथा स्वस्थ बुढ्यौलीका लागि योग भन्ने विषयमा आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि आज हामीलाई बिहान पनि थोरै व्यायाम गराउनु भएको छ, अब पनि थोरै छोटोमा शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि हाम्रो आदरणीय दाजु समाजसेवी उमाशङ्कर अग्रवालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद भ्राताजी। आज अन्तर्राष्ट्रिय योग दिवसका पावन अवसरमा आजका सभा अध्यक्ष श्रद्धेय एवं आदरणीय राजयोगिनी ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका मध्याञ्चल क्षेत्रका प्रमुख श्रद्धेय लक्ष्मीजी दिदीज्यू र आजका हाम्रा प्रमुख अतिथि कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका भाइस चान्सलर श्रद्धेय श्री होमबहादुर बस्नेतज्यू र अर्जुन भ्राताज्यू र मञ्चमा आसीन सम्मानितगण, उपस्थित सम्पूर्ण श्रद्धेय एवं आदरणीय भ्राताज्यूहरू, बहनजीहरू, सज्जनबिन दाजुभाइहरूमा म ओम शान्तिको अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज योग दिवस भन्दा पहिला म केही कुरा राख्न चाहन्छु। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका या बहनजीहरूले आफ्नो जीवनलाई निस्वार्थ गरेर जीवनलाई सेवामा दिएर आज जनजनको कल्याणको लागि, मानव कल्याणको लागि, राष्ट्र कल्याणको लागि, विश्व कल्याणको लागि जुन सेवा दिइराख्नु भएको छ, आफ्नो जीवनलाई समर्पित गरेर उहाँ महान व्यक्ति र महान आत्मालाई म सर्वप्रथम कोटि कोटि प्रणाम नमन गर्न चाहन्छु। मेरो केही अनुभव सुनाउँछु। जब म 40 वर्षको थिएँ, त्योभन्दा पहिला त काममा यति व्यस्त थिएँ, दिनलाई दिन हेरेर रातलाई रात हेरेर काम गऱ्यौँ, कामै काममा व्यस्त भएँ। जब 40 वर्ष कटेपछि एक दिन मनमा विचार आयो, यो शरीर मेरो, यो मन मेरो, बुद्धि मेरो, सबै मेरो। त मेरो भनेको बुद्धिले सबै काम गरिरहेछ, यो हातले काम गरिरहेछ, खुट्टाले काम गरिरहेछ, त यो विचारहरू जुन मनमा आइरहेको छ, यो विचार किन जाँदैन? सबै कुराहरू त भनेको मानिरहेछ, विचार मनमा एउटा विचार आयो, सङ्कल्प आयो, त्यो जाँदैन, बसिराखेको छ। कति कोसिस गरेँ अनि मनमा आयो पक्कै पनि यसको केही फर्मुला त अवश्य नै होला। एकपल्ट उद्योग वाणिज्य सङ्घको कार्यक्रममा म दिल्ली गएको थिएँ। अनि म पनि अलिकति धार्मिक व्यक्तित्व भएको नाताले सन्त मन्तसँग पनि मेरो धेरै सङ्गत थियो। तर मैले यसको फर्मुला एकपल्ट म माउन्ट आबु गएर मैले हेर्नुपर्छ। माउन्ट आबु गएँ, बाहिर बसेँ। विचार थियो एक दिनलाई माउन्ट पाण्डु भवनमा गएर मैले के कुरा बुझ्नुपर्छ। वास्तवमा जब पाण्डु भवनमा गएँ, त्यहाँ गएको एकछिनमै मलाई खुब आनन्द, रिल्याक्स भयो। त्यहाँ हरेक कुरामा शान्ति, आनन्द, प्रेम, करुणा, अनुशासन हुँदा म भोलि फर्किनु पर्ने व्यक्ति, मेरो भोलिको टिकट भएको व्यक्ति, म 9 दिन त्यहाँ बसेर आएँ, कोर्स गरेर आएँ। जीवनको फर्मुला मैले त्यहाँबाट, जीवनको के हो फर्मुला, मनको फर्मुला के हो, वास्तवमा मैले फर्मुला त्यहाँ पाएँ। हामी स्वयं को, म को हुँ? म आत्मा हुँ। हिजोसम्म त्यो जानकारी थिएन। परमात्माको सम्बन्ध आत्माको के छ, राजयोग के हो, आध्यात्मिक के हो। जब यो फर्मुला थाहा पाएपछि छर्लङ्ग कसरी मनमा भएका कुराहरूलाई हामीहरू हटाउन सक्छौँ। जब मन एकाग्रता, ध्यान, राजयोग भयो, आध्यात्मिक ज्ञान भएपछि त यो सोटो हर्यो। यसरी मनमा भएका कुराहरूलाई त्यहाँपछि जीवन एकदम आनन्द भयो। हुँदा मन त स्वस्थ भयो, सबै कुरो राम्रो भयो, तन पनि स्वस्थ चाहियो नि त। तनको लागि म खुब बचपनदेखि नै म वाकिङ गर्ने, एक्सर्साइज गर्ने, खेल्ने, कुद्ने खुब गर्ने व्यक्ति, तर म पुगिराखेको थिएन। अनि जब 45 वर्षको थिएँ, 2060 सालमा स्वामी रामदेवको भर्खर भर्खर टिभीमा योग प्राणायामहरू आउन थाल्यो। अनि मलाई इच्छा भयो, उहाँले एउटा योग बृहत योग शिविर गराउने प्रेमनगर आश्रममा 5000को बिचमा आश्रम गराउने कुरा थाहा पाएपछि मैले अनलाइन बुकिङ गरेर म त्यहाँ गएँ। उहाँको 7 दिनको कोर्स, त्यहाँबाट सुस्वास्थ्य त यस्तो राम्रो भएर आयो, बीपी नर्मल, सुगर नर्मल, शरीर राम्रो, यता ध्यान गर्ने मन बुद्धि राम्रो, यता सुस्वास्थ्य राम्रो योग प्राणायामबाट। वास्तवमा त्यहाँबाट मैले स्वामीजीबाट सिक्न पाएँ मैले वास्तवमा योग के हो। योग एउटा एक्सर्साइज मात्र होइन, योग एउटा समाधि हो, योग एक जीवन दर्शन हो, योग आध्यात्मिक हो, योग एक जीवन कला हो, योग सम्पूर्ण चिकित्सा विज्ञान हो। योगले नै हामीलाई सुस्वास्थ्यको समृद्धि बनाउँछ, संस्कारवान बनाउँछ, रोगीलाई निरोगी बनाउँछ, योगीलाई उपयोगी बनाउँछ र भोगीलाई योगी बनाउँछ। यसरी योगबाटै हामीले काम क्रोध लोभमाबाट शान्ति, आनन्द, प्रेम, करुणा, दयामा कसरी परिवर्तन हुन्छ भन्ने कुरा पनि वास्तवमा जीवन योगबाट धेरै जब प्रणाम गर्न थाले शरीरमा ओजस्वी तेजस्वी सम्पूर्ण नस नाडी यति राम्रो हुँदै गयो। मैले जहिले पनि आफ्नो स्पिचमा 2-4 मिनट भए पनि मैले योग र प्राणायामको कुरा गर्छु। यस कारण म भन्न चाहन्छु, वास्तवमा हाम्रो तन मनका साथसाथै यो मन र बुद्धिको साथै तनको लागि पनि योग प्राणायाम एकदम प्राणायाम शब्द कति राम्रो शब्द, प्राणायाम, प्राण प्लस आयाम, कति राम्रो प्राणायाम शक्ति, जीवन शक्ति प्लस आयामलाई विस्तार गर्ने, नियमन गर्ने यो शक्ति मात्र प्राणायाममा छ। जब प्राणायाम गर्न चाह्यो भने हामीले सम्पूर्ण शक्तिहरूलाई आफ्नो कहाँ लाने हो, के गर्ने हामी गर्न सक्छौँ। वास्तवमा योग भनेको वास्तवमा सम्बन्ध, परमात्माको सम्बन्ध, आत्माको सम्बन्ध परमात्मा मात्र होइन। जब हामी योग गर्न थाल्छौँ, हाम्रा मनमा हामी राज्य गर्न सक्छौँ, मन बुद्धि संस्कारमा राज्य गर्न सक्छौँ। वास्तवमा यसरी जीवन हाम्रो कलर भयो। र मलाई जब ओम शान्तिमा पनि म ज्ञान हासिल गरेँ, पतञ्जलीमा पनि गरेँ, अझ पनि मलाई लाग्यो कहीँ त केही बाँकी छ, अझ पनि मैले अझै केही अध्ययन गर्नुपर्छ जस्तो लाग्यो। सुस्वास्थ्य थिएन तर पनि चित्त बुझिराखेको थिएन, मन आनन्द थियो, शरीर सुस्वास्थ्य थियो। मैले पनि जस्तोसुकै वायुमण्डल परिवर्तन भए पनि म निरोगी हुनुपर्छ, यसको लागि केही त छ। मुवा हुनुहुन्थ्यो, आमा हुँदा आमाको सेवामा म व्यस्त थिएँ, धेरै अध्ययन गर्न पाएको थिएन। त्यो पछि अध्ययन गर्दा गर्दा भेटेँ डाक्टर विश्वरूप राय चौधरी, डाक्टर मनिष आचार्य। उहाँलाई अध्ययन मात्रै उहाँलाई भेटेँ, उहाँ भेटेँ, उहाँ खुसी हुनुभयो, उहाँको सम्पूर्ण हस्पिटल हेर्ने मौका पाएँ। त्यतिले पनि चित्त बुझेन, उहाँको 72 घन्टाको कोर्स गरेँ। जीवन छर्लङ्ग, जीवन यति राम्रो भइदियो। उहाँले पुरा साइन्सद्वारा कसरी हामी निरोगी रहने, मैले अघि पनि आफ्नो मन्तव्यमा भनेको थिएँ, उहाँले सबैभन्दा टाइम एज मेडिसिन, समय नै औषधि हो। जब समय हाम्रो समयमा हामी भोजन गर्दैनौँ, हामी त्यो रोगको परिणत हुन्छ। त्यो मैले अघि भने बिहान 8 बजे पछि बेलुका 6 बजीभित्र हामी भोजन गर्नुको हामी निरोगी हुन्छौँ। मनुष्यको भोजन के हो त भन्ने कुरा सिक्न पाएँ। म मारवाडीको छोरो, दुध दही घिउ नखाए के खान त भन्ने विचार हो। दिनभर दाल भात रोटी खाइन्थ्यो, त्यो होइन रहेछ। 50% प्राण भएका चिजहरू, फलफुलहरू, सलादहरू पनि खानुपर्छ। त्यो खाएपछि त शरीर त एकदम चङ्गा, एकदम आनन्द, यति फुर्ती स्फूर्ति भयो। यो कुरा सिक्न पाएँ। अनि जल कसरी पिउने, घाममा कसरी बस्ने, यो कुरा सिक्न पाएपछि जीवन एकदमै राम्रो भयो। यस कारणले म यहाँलाई भन्छु, प्रत्येक दिन ध्यान पनि गर्नुहोस्, योग प्राणायाम पनि गर्नुहोस्, के आहार विहारमा शुद्धता ल्याएर जीवनलाई हामी बाबाका बच्चाहरू हामीले विश्वलाई परिवर्तन गर्नु, राष्ट्रलाई परिवर्तन गर्नुपर्नेछ र यो सेवामा हामी लागौँ भन्दै मेरो भनाइ यहीँ विश्राम गर्छु। धन्यवाद। ओम शान्ति।
र यस पश्चात आज हामीले संयोग रूपमा पाएका पाहुना भनौँ, हाम्रो आदरणीय परिवारको जन भनौँ, समाजसेवी, वरिष्ठ समाजसेवी कृष्ण निरौलाज्यूलाई आफ्नो शुभ मन्तव्य राखिदिनु हुनुको लागि अनुरोध गर्दछु।
आजको यस अन्तर्राष्ट्रिय यो योग दिवसको रूपमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्राध्यापक होमनाथ डाक्टर साहब बस्नेतज्यू, अर्जुन वरिष्ठ राजयोगी अर्जुन भाइजीज्यू, आदरणीय अम्बिका दिदीज्यू, गङ्गा दिदीज्यू र वरिष्ठ भाइजी उमाशङ्कर भाइजी र आज यो कार्यक्रमलाई सबैलाई दर्पण दिनलाई टेलिभिजनबाट पाल्नुहुने आदरणीय सर लगायत यहाँ उपस्थित सम्पूर्ण बाबाका न्यारे रत्न नुरे नुरे बच्चाहरूलाई यसरी विराटनगरबाट आएर यस्तो औपचारिक कार्यक्रममा, त्यो पनि अन्तर्राष्ट्रिय योग दिवसको दिन मिल्न पाउँदा, स्नेह मिलन गर्न पाउँदा खुसी लागेको छ। सबैलाई ओम शान्ति भन्न चाहे। ओम शान्ति। शरीरको नाम कृष्ण भाइ, ज्ञानमा चलेको करिब 27 वर्ष भयो। मेरो विराटनगरमा एउटा घर छ र गाउँमा पथरी ठाउँमा पनि घर छ। दुइटै घरमा 20 वर्षदेखि लगातार पाठशाला सञ्चालन भइराखेको छ। विराटनगर क्षेत्रको आदरणीय दिदी गीता दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। दिदीज्यूले मलाई लक्ष्मी दिदीसँग सम्पर्क गरेर आज यहाँ आउने जुन सौभाग्य, हजुरहरूसँग मिल्ने जुन वातावरण मिलाइदिनु भयो, त्यसको लागि उताको सबै याद प्यार विराटनगर क्षेत्रको मेरो कञ्चनबारी सेन्टरको सञ्चालिका आदरणीय रोमा दिदीले पनि सबैजनालाई याद प्यार भनिदिनु भन्नुभएको छ। सबैजनालाई पूर्व क्षेत्रको याद प्यार पनि भन्न चाहेँ। विशेष सामाजिक क्षेत्रमा म इजरायल 10 वर्ष 2005 देखि 15सम्म बस्दै गर्दाखेरि त्यहाँबाट अन्तर्राष्ट्रिय रूपमै आइएनजीको रूपमा काम गरिराखेको थियो र नेपालमा आएपछि सहयोगी मौनीहरूको समाज भन्ने संस्था मार्फतबाट देशैभरि सकेसम्मको समाजसेवाका कामहरू गर्दै पछिल्लो समयमा छोटै बाबाले दिएको आज्ञा अलि उल्लङ्घन गरे जस्तो लाग्छ मलाई। राजनीतिक क्षेत्रमा पनि थोरै चासो राखेको छु। भर्खरै चितवनमा भइराखेको हाम्रो नयाँ भर्खरै दुई तिहाई करिब करिब ल्याएको पार्टीको केन्द्रीय अधिवेशन छ, त्यो अधिवेशनमा पनि यसो सहभागी हुन भन्ने हिसाबले पनि म आएको छु। करिब 2-3 दिन हजुरहरूसँगै रहन्छु होला। बिहान सकेसम्म क्लासमा 3 दिनै म आउने कोसिस गर्छु। यति नै मैले राखेँ। आज समयको एकदमै पाबन्दी पनि छ, ढिलो भइसकेको छ र अन्त्यमा यो अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना र भन्न चाहेँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धन्यवाद कृष्ण भाइजी। भाइजीले बहुतै एउटा बाबाको अति नै नुरे रतन, अति नै बाबाको सेवामा तल्लीन र हामीले प्रेरणा पाउनु पर्दछ, लिन पनि पर्दछ कति कुराहरूमा उहाँले बाबालाई अर्पण गर्नुभएका कुराहरूको कारणले पनि। र आज हामी विशेष अर्को एउटा कडीमा पुगिसकेका छौँ। आज हामी नवनियुक्त कृषि तथा वन विज्ञान विश्वविद्यालयका रामपुर चितवनका नवनियुक्त उपकुलपति भाइस च्यान्सलर बीसी प्राडा होम बहादुर बस्नेतज्यूलाई स्वागत यस बाबाको घरमा पहिलोपटक नवनियुक्त भइकन चाहिँ यस घरमा स्वागत तथा सम्मान गर्न आदरणीय दिदीजीले गर्दै हुनुहुन्छ। हामी त्यसमा सरिक भइरहेका छौँ। धन्यवाद। आज सबै कुराहरूको संयोग पनि मिलेको हुनाले पनि र हामी योगा दिवसको एउटा सक्रियता र एकदम चुस्त रूपले हामी अगाडि बढेको हुनाले पनि कार्यक्रम समयमा सकिने सङ्केतहरू मिलिरहेको छ। मलाई आदरणीय दिदीले भाइजीले भन्नुभएको थियो 8:30 सक्ने लक्ष्य राख्नुपर्छ। र अब भने हामीले आज विशेष संयोगवश भनौँ वा हामीले यो अपर्च्युनिटी प्राप्त गऱ्यौँ कि बाबाको लामो समयदेखि क्लास गर्दै आउनुभएको, कोर्स गरिसक्नु भएको र बाबासँग अति जोडिनु भएको आदरणीय सरलाई हामीले बिचमा पायौँ। र अब भने सरकै मुखारविन्दबाट सम्बोधन प्रस्तुत गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथि सरलाई सम्बोधन राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद भाइजी। ओम शान्ति। म एकदमै आत्मविभोर भएको छु यो सम्मान। हुन त यो बाबाको घरमा धेरै वर्ष अगाडिदेखि आफू समर्पित भएर थुप्रै क्रियाकलापहरू पनि गर्दै हिँडेको पनि थिएँ। बीचमा स्वास्थ्यको कारणले गर्दाखेरि म एकदमै स्टप भएँ, तर आत्मादेखि होइन कि स्वास्थ्यको कारणले गर्दाखेरि। हुन त हामी अहिले थुप्रै कुराहरू योग आदि कुराहरूले नि हामीलाई स्वास्थ्यकोमा लिएर जान्छ भन्ने होमा मैले आजै पनि यहाँ आउनुभन्दा अगाडि मेरो दैनिक क्रियाकलापमा गरिने योग नि म आफ्नो घरमा गरेर नि यहाँ आएको। आदरणीय सभाका सभानायक सभाध्यक्ष लक्ष्मी दिदी र मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यो दैनिक कार्यक्रम जस्तै आज चाहिँ यो इन्टरनेसनल योगा डे को रूपमा अतिथिको रूपमा साथसाथै पाहुना अनि दैनिक रूपमा यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा यो योग दिवसको उपलक्ष्यमा मेरो हृदयदेखि नै यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। मलाई यो एउटा भनाइ स्वस्थ र सक्रिय बुढ्यौलीका लागि योग भनेर नि यहाँ राखिएको शब्दमध्ये हामी बाबाको घरमा आइसकेपछि सबैलाई हामी बच्चा भन्ने सम्झन्छौँ, तर यहाँ यो शब्द चाहिँ बुढ्यौली आएछ क्या है। कस्तो हुन त यो अन्तर्राष्ट्रिय योग दिवसको सम्बन्धमा राखिएको कुरा भयो। हामी सबै है बच्चा हौँ, तर आज चाहिँ बुढ्यौलीको कुरालाई लिएर अगाडि बढ्दैछौँ। साँच्चै नसम्झिनु होला, मनमा हामी धेरै ठाउँमा मेरो आफ्नै विभिन्न पाठशालाहरूमा म आफू जाँदा म पाउने गर्थेँ। इभन के अरे मर्ने बेलाभन्दा केही समय अगाडि पनि मान्छे चाहिँ बुढो हुँदैन अरे कि। हामी शरीर यो वर्षको रूपमा गन्दै जाँदाखेरि हामी भन्ने गर्छौँ त्यो उमेरलाई लिएर चाहिँ बुढो भइयो कि भन्ने, तर यस्तो पक्कै पनि होइन। हामीमा अझै हामीले यो समयलाई लिएर भनिएको बुढ्यौलीको उमा अनि हाम्रो गाउँघरमा अथवा हाम्रो भनाइ पनि छ, त्यो बुढा चाहिँ बच्चा जस्तो हुन्छ अरे, अन्त्यमा गएर जब बच्चाको जस्तै नै व्यवहार गर्न थाल्नुहुन्छ अरे क्या। त्यसै भएर यो सबै मनस्थितिका कुराहरू हामीले मनलाई जब आफूले आफूलाई नै कन्ट्रोल गर्छौँ, म हो भन्ने तौर तरिकाको कुरा गर्छौँ भने हामी आफैले आफैलाई किन बुढा सम्झिने त? पक्कै पनि नि यो कुरालाई चाहिँ नि हामी मनन गर्दै अगाडि बढ्नेछौँ। म यहाँ सानो एउटा कथा जस्तै, किनभने हामीले जब मनस्थिति अगाडि लिएर आउँछौँ तब हामीले थुप्रै कुराहरू, जस्तो कि आज म भाइस चान्सलर बनेको छु, उपकुलपति बनेको छु, र यो कोही व्यक्तित्वहरू 2, 3, 4 वर्ष उपकुलपति बन्नुभयो, तर यो कन्भोकेसन भन्ने दिन नि सायद बिरलै पाउनु भएको रहेछ है, अथवा कसैले पाउनु पनि भएन 3-4 वर्ष भिसी हुँदा। तर म अहिले भर्खरै 1 महिना लगभग भयो भिसी भएको, मैले यो सुअवसर पाएँ कि आफ्ना बच्चाहरूलाई दीक्षित गराउनको लागि हिजो मात्रै त्यो दीक्षान्त समारोह थियो र यो भव्यताका साथ आज मात्रै थुप्रै बीसौँ यो मिडियाका साथीहरूले यो कुरालाई चाहिँ अगाडि लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि रियल्ली मलाई चाहिँ म आफूलाई कर्मयोगी भएकै कारणले होला यो, हुन त नेपाल सरकारले डिसिजन एउटा ब्ल्याङ्केट डिसिजन गरेर 1594 जनालाई चाहिँ नि अवकाश दिएको थियो। त्यसमध्येको म पनि एउटा थिएँ त्यो अवकाश पाउने हो। तर ठ्याक्कै 10 दिनपछि त्यो अवकाश त झन् युनिभर्सिटीको सर्वोच्च पद पाउनको लागि रहेछ, अनि 10 दिनपछि फेरि भाइस चान्सलरमा म त्यही सरकारबाट नियुक्ति भएँ। त्यसैले हामी बाबाको उमा पनि भन्ने गर्छौँ र हाम्रो श्रीमद् भागवत गीतामा पनि हाम्रो छ, कर्म गर फलको आशा नगर भन्ने तरिकाले मैले आफ्नो जिन्दगीमा त्यही ढङ्गले कर्मको सिलसिला अगाडि बढाउँदै रहेको छु। मैले जिन्दगीमा पाउने भन्ने नि कुन पदीय दायित्व त सायद योभन्दा युनिभर्सिटीमा बस्दा योभन्दा ठुलो पदीय दायित्व अब छैन नै, तैपनि सेवा आदि कर्म भनेको नि त्यो पदीय दायित्वभन्दा पनि नि धेरै ठुलो म सम्झन्छु। त्यसै कारणले नि यो कर्ममा अगाडि बढ्ने चाहिँ मैले एकदमै प्रतिबद्धता जाहेर गरेको छु। र म अहिले अघि भन्दै गर्दाखेरि जस्तो कि म एउटा सानो कथा के भने अरुणिमा सिन्हा भन्ने एकजना भारतकी भलिबल खेलाडी हुनुहुन्थ्यो। उहाँ बिहारमा ट्रेनमा सवार गर्दै हुनुहुन्थ्यो, केही बदमास व्यक्तित्वहरूले उहाँले लगाएको सिक्री अनि ब्रासलेटहरू सबै गरगहनाहरू लिए र उहाँलाई त्यो चलिरहेको रेलबाट बाहिर फालिदिए। Unfortunately from the another side है, अर्को तर्फबाट पनि एउटा रेल आइरहेको थियो, उनी चलिरहेको रेलबाट फालिएकी बच्ची अर्को चलिरहेको रेलमा गएर ठोकिएन र उनको दुईटै खुट्टा भाँचियो अनि त्यहाँ थुप्रै मल्टिपल वुन्डहरू अथवा घाउहरू थियो। अनि यो चाहिँ बेलुकाको समय थियो, लगभग लगभग मङ्सिरको समय 7-8 बजेतिरको, यो अँध्यारो भइसकेको। उनी चिच्याइन्, कसैले पनि सुनेन, सुन्यो त मुसाहरूले। अनि मुसाहरूले आएर त्यो घाउमा नि चुस्न थाले, अनि उनी बेहोस भइन्। भोलिपल्ट बिहान घाँस दाउरा गर्न जाने गाउँलेहरूले देखेपछि उनलाई लिएर बरेलीको अस्पतालमा लिएर गएर भर्ना गरिदिए। उनी अनकन्सियस छिन्। त्यहाँ उपचारको क्रमहरू सुरु भयो, बल्ल उनी होसमा आइन्। अनि उनले भनिन्, म त राष्ट्रिय खेलाडी हुँ यो देशको, अरुणिमा सिन्हा। त्यति भनिसकेपछि अस्पतालमा अलिकता बढी रेखदेखको कुराहरू अझ चल्न थाल्यो, अनि अपरेसन गर्ने कुराहरू हुन थाल्यो। But it was not possible in that hospital, त्यहाँ सम्भव थिएन। त्यसपछि तुरुन्तै उनलाई लखनऊमा लिएर गइयो। लखनऊमा लिएर जाँदाखेरि अपरेसन भयो, तर उनको देब्रे खुट्टालाई चाहिँ नि राख्नै सकिएन, यसलाई चाहिँ काटियो, एम्पुटेट गरियो भनौँ। अनि उपचार सुरु भयो। 2 महिनासम्म उनी त्यही अस्पतालमै रहेन्। अनि 2 महिनापछि हामी भन्छौँ प्रोस्थेटिक लेग अथवा आर्टिफिसियल कृत्रिम खुट्टा लगाएर उनी बाहिर आइन् र उनको भाइले अब घर जाउँ दिदी भनेर भने, तर उनले भनिन् म घर जान्न। अनि जाने कहाँ त भन्दाखेरि दिल्लीमा, जहाँ विजयन्ती पाल जसले सगरमाथा चढिसक्नु भएको थियो र अरुणिमा सिन्हाले यो 2 महिना त्यहाँ बस्दाखेरि उनको मस्तिष्कले, मनले म अब सगरमाथा चढ्छु भन्ने सोचेको थियो। र उनले मलाई त्यहाँ पुर्याइदिनु भनेपछि भाइले विजयन्ती पाल बाटामा दिल्लीमा लिएर जानुभयो। अनि दुईजनाको बिचमा कन्भर्सेसन भयो। उनले आफ्नो कुरा सबै विजयन्ती पाललाई बताइन्। बताइसकेपछि विजयन्ती पाल जुरुक्क उठ्नुभयो अनि she hugged Arunima in such a way, यसरी अङ्कमाल गरिन् र भनिन्, Arunima, you are already in the top of the world, तिमी सगरमाथाको चुच्चोमा पुगिसक्यौ, किनकि तिम्रो मनस्थिति त्यहाँ पुगिसकेको छ। त्यसपछि विजयन्ती पालले नै अरुणिमालाई दिल्लीमै राखेर धेरै किसिमका एक्सर्साइजहरू गराउन सुरु गर्नुभयो। भलिबल खेल्ने, फुटबल खेल्ने, अनि माउन्टेनियरिङ कोर्स पनि, सानातिना माउन्टेनियरिङ कोर्स पनि गर्न थालिन्। साँच्चै नै 2 वर्ष कोर्स पुरा गरिसकेपछि अरुणिमाले त्यही एक्सिडेन्ट भएको दिनमा नै नि she was in the top of the world, Sagarmatha चढेरै छोडिन्। जसको खुट्टा छैन उनले आफूलाई यसरी समर्पण गरिन् र उनले सगरमाथा चढिन्। तर सगरमाथा मात्रै होइन, अहिलेसम्म अरुणिमाले विश्वको 7वटा उच्च शिखर चढिसकेकी छिन् र यो वर्ष पाकिस्तानको माउन्ट केटु त्यो चढ्ने सुरमा छिन् 8औं हुनको लागि। र अहिले विश्वको सम्पूर्ण यो के भने विभिन्न के भन्ने पद भन्ने आदि भन्ने उनले पुरै यो पाइसकेकी छिन्। मैले यहाँ भन्न खोजेको कुरा के भने नि, हामी धेरैले परिस्थितिलाई दोष देखाउँछौँ, मेरो परिस्थिति यस्तो यस्तो कारणले गर्दाखेरि म ऊ हुन सकिनँ भन्ने। तर मानिस अपाङ्ग परिस्थितिले होइन, मानिस अपाङ्ग मनस्थितिले हुन्छ। त्यही भएर हामीले मनस्थितिलाई नै जब हामी आत्मसात गर्छौँ त्यो एचिभमेन्ट पुरा हुन्छ। म हजुरहरूलाई अब मेरो कुरा जोड्छु। म 4 कक्षामा पढ्दाखेरि मेरो आमालाई मैले नि, आमा मलाई पेटभरि भात खान दिनुहोस् न भनेको थिएँ। त्यो बेलासम्म मैले नि पेटभरि भात नि, हामी भात भन्नाले कोदोको ढेँडो अनि मकैको भात भन्थ्यौँ, हामी त्यही खान्थ्यौँ। अनि मैले बुवाको थालमा नि औसान हाल्नको लागि भात देख्थेँ, अनि मलाई त्यो भात खाने रहर अचम्म हुन्थ्यो। अनि मैले भनेको थिएँ, आमा मलाई नि पेटभरि भात दिनुहोस् न भनेपछि गोर्खालीको भाषामा आमाले भन्नुभएको थियो, मोरदार तँलाई कसरी भात दिने है। हामी 7जना, 4जना दाजुभाइ र 3जना बहिनीहरू। मैले तँलाई भात दिएपछि नि मैले 7जनालाई नि पुरा दिनुपर्छ, मैले त्यो चाहिँ गाह्रो हुन्छ मैले त्यो गर्नलाई, त्यसो भएर नि यो अलिकता गाह्रो छ। अनि मैले चाहिँ पेटभरि भात खाने त्यो बेलाको उमा चाहिँ मैले एकदमै सोच कम गरेँ, सायद धेरै दिन लाग्छ। तर शनिबारको दिन 3-4 दिनपछि आमाले मलाई बोलाउनु भयो, दिउँसोको दिन थियो, अनि आइज भन्नुभयो। अनि भान्सा कोठाको उमा स्वाट्ट भित्र पसेपछि तुरुन्तै ढोका लगाएर गजवार लगाइहाल्नुभयो। त्यो डर थियो कि अरू आउँछन् कि भन्ने। अनि भित्र गइसकेपछि आमाले मलाई थालमा नि भात एउटा माने कसौडी जस्तो त्यस्तोमा पकाएको, अनि भात हालिदिनु भयो, अनि गोलभेडाको अचार र दाल, किनभने त्यो बेलामा तरकारी र आदि भन्ने नि हाम्रो त्यो त्यस्तो उनै थिएन। जब त्यो दिन मलाई अहिले पनि मुख मिठ्यास लागिरहेछ, जब त्यो दिन सम्झन्छु नि मैले पुरा भात खाएको दिन, म त्यही परिवारबाटको मान्छे नि हो। अनि अहिले जिन्दगीमा नि हामी पढ्ने भनेर के भन्छौँ भने हामी पिएचडी गर्ने भन्छौँ। सम्भवतः सबैलाई नि ठुलो पढाइ भने त्यो मैले पुरा गरेँ, पिएचडी गरेँ। त्यसपछि म यहाँ प्राध्यापकको रूपमा नि पहिला हामी लेक्चरर भनेर नि म यहाँ घुसेँ। अनि लेक्चरर अरू सबैजना सायद 10-12 वर्षमा नि लेक्चररबाट रिडर हुन्छन् उनीहरू भए, तर म चाहिँ त्यस्तो भाग्यमानी मान्छे थिएँ, मलाई 22 वर्ष लाग्यो। अनि म त्यो बिचमा नि असल शिक्षक भनेर पनि नि मैले अवार्डहरू पाएको थिएँ, तर म प्रमोटेड हुनको लागि नि झन्डा बोक्नु पर्थ्यो, मैले त्यो झन्डा कहिल्यै पनि बोकिनँ है। अनि जहिले पनि के भने यो फलानु पार्टीको ढिस्कानु पार्टीको, मलाई धेरै साथीहरू आउनुभयो, आएर विभिन्न तिनटै पार्टी त्यो बेलामा प्रमुख हुने पार्टीका साथीहरू आउनुभयो र सर तपाईँ कुनै एउटा पार्टीको मात्रै भने पनि नि लेखिदिनुहोस् न, सदस्यता लेखिदिनुहोस् न, अनि हामीलाई सजिलो हुन्छ कि तपाईँ त्यो पार्टीको नामबाट कुनै पनि जानुभयो भने हामी अरूले सपोर्ट गर्छौँ भनेर नि उहाँहरू आउनुभयो म कहाँ, त्यो डिन बन्नको लागि थियो। अनि मैले हात जोडेर भने तपाईँहरू तिनैजनाले हुन्छ भनेपछि पार्टी किन चाहियो त, तपाईँले हुन्छ भन्नुहोस् न, त्यहाँ गएर जसलाई भन्नुपर्ने हो त्यसलाई हुन्छ भनिदिनुहोस्, भइहाल्यो, पार्टी चाहिँदै चाहिँदैन। होइन सर यहाँ गाह्रो छ, पार्टी नभए त त्यहाँ नि दर्ता गर्नै गाह्रो छ। अनि मैले भने पार्टी नै भएर जान्छ भने मलाई केही पनि चाहिएन, I don't go, मलाई पार्टी समाएर, किनभने अहिले तपाईँहरू तिनैजना हाम्रो सर भनेर आउनु भएको छ, जब मैले कुनै पार्टीको उमा लिन्छु भने अनि कसको बन्छु त, म त्यो पार्टीको बन्छु। अनि दुईटाले त भोलिबाट के भन्छन्, यो त उहाँको यो पार्टीको हो, यो पार्टीको हो भन्न थालिहाल्नुहुन्छ। मलाई यसरी चुडिएर अरूको भन्नु नै छैन, बरु मलाई त्यो पोस्ट नै चाहिँदैन। अनि म 2 वर्षसम्म यसै नै उ गरेँ। अनि बाई चान्स एकजना भाइस चान्सलर जो आउनुभयो, उहाँले अरू भाइस चान्सलर अरूले चाहिँ टिको लगाउँथे पार्टीको, यो पार्टी यो पार्टीलाई यो पार्टीलाई, तिनवटा सङ्काय थियो, तिनवटा पार्टी भाग लगाउँथे। तर उहाँले चाहिँ नि दरखास्त खोलिदिनु भयो, निवेदन हालेँ अनि फाइट गरेँ। त्यो दरखास्त हालेको दिन चाहिँ मलाई एकदमै विश्वास थियो म नै बन्छु भनेर, किनभने कम्पिटिसनमा चाहिँ म सिनियर मोस्ट पनि थिएँ र सायद पढाइ लेखाइमा पनि म उच्चतममै थिएँ। नबन्दै म त्यही चान्समा चाहिँ डिन बन्न पुगेँ। अनि यो चाहिँ एउटा खुड्किलो थियो हाम्रो चाहना नि, लेक्चररबाट 22 वर्षपछि बल्ल रिडर बनेको थिएँ। तर भगवान देते हैं त छप्पड फाड्के देते भने जस्तै नि मलाई 2-2.5 वर्षमा फेरि म प्रोफेसर बनिहालेँ। प्रोफेसर बनेको केही वर्षमा डिन बने। डिन बनिसकेपछि डिनको कार्यकाल सकिएको एक महिना एक वर्ष चान्चुन भएको थियो। फेरि सेवा आयोगको सदस्यको रूपमा भोलिपल्टबाट आचार संहिता लाग्ने चुनावको यही जेनजी ऊबाट, अनि अघिल्लो दिन राति 9 बजे मलाई कल आएको त तपाईँ सेवा आयोगको सदस्य बन्नुभयो, जुन पोस्ट चाहिँ रजिस्ट्रार बराबरको भिसीभन्दा तल्लो पोस्ट थियो। अनि त्यो अचम्मको कुरो क्या, भगवान् जब दिनुहुन्छ त छप्पड फाड्के दिनुहुन्छ भने जस्तै, तर त्यो छप्पड चाहिँ फेरि के हो, लगभग 3 महिनामा नि टुट्यो, फेरि अर्को आयो, अर्को गयो। तर त्यो टुट्नुको कुरो फेरि के रहेछ भने नि फेरि भिसी बन्नलाई रहेछ। त्यही भएर हामीले नि आत्मालाई हामी जे उ गर्छौँ हेर्ने दृष्टिकोण एकदम सकारात्मक होस्। मैले अघि भाइजीले म बेलायतबाट फर्किया भन्यो नि, एउटा आशीर्वाद उहाँले थपिदिनु भयो, म बेलायत चाहिँ पुगेकै छैन। तर कुरो के भने नि यो बेलायतको होइन कि यो न्युयोर्कको थियो हो। किनभने न्युयोर्कका साथीहरूले मलाई यो कोभिड भएको बेलामा नि, अब एउटा जानकारीको लागि हजुरहरूलाई भन्छु, मैले अहिलेसम्म मेरो संसारभरको प्रस्तुति पावर अफ पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोचको शक्ति भन्ने यो मैले सायद 3 दिन अगाडि 600 एपिसोड पुरा गरेको छु। 625औँ एपिसोड यो 3-4 दिन अगाडि मैले गरेको छु। संसारभरि म यही सकारात्मक सोचको शक्ति भनेर, पावर अफ पोजिटिभ थिङ्किङ भनेर हो, त्यही सन्दर्भमा म न्युयोर्क, मेरो एटलान्टामा प्रोग्राम थियो। एटलान्टामा प्रोग्राम भएपछि हामी विश्वविद्यालयका 14 जना गएका थियौँ, 13 जना चाहिँ एटलान्टाबाटै नेपाल फर्किनुभयो। अनि मलाई चाहिँ नि यो कोभिडको बेलामा न्युयोर्कमा बस्ने साथीहरूले, मैले यहीँबाट त्यो प्रोग्राम चाहिँ भर्चुअल प्रोग्राम गरेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो सर अब हजुर आउनुपर्छ, न्युयोर्कमै आएर फेस टु फेस चाहिँ प्रोग्राम गरिदिनुपर्छ भने, हस् भगवान्ले यो पनि मिलाउलान्, मैले त्यही नै भनेको थिएँ। अनि एटलान्टा पुगेपछि मैले सम्झेँ होइन म अहिले फर्किनुभन्दा म न्युयोर्क जान्छु भनेर एटलान्टामा एउटा प्रोग्राम गरेँ, पावर अफ पोजिटिभ थिङ्किङ। हाम्रो नेपाली दाजुभाइहरू 40-50 जना जम्मा हुनुभएको थियो। त्यसपछि त्यहाँबाट म न्युयोर्क गएँ। अनि न्युयोर्कमा एउटा यति रमाइलो राम्रो कार्यक्रम जुन चाहिँ मेरो ड्रिम पनि थियो, विश्वमा अमेरिका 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 भन्ने, त्यहाँमाथि न्युयोर्क है, न्युयोर्कमा प्रोग्राम गर्ने अलरेडी हाम्रो एनआरएनका साथीहरूले त्यसलाई फिक्स गर्नुभएको थियो। अनि एनआरएनको साथीहरूले फिक्स गर्दा कति साथीहरूले के भन्नुभयो भने, साथीहरूले बोलाउनु भएको छ 10 मिनट 15 मिनट नि यसो पुगेर हाजिरी भएर अनि निक्लिहालौँला भनेर नि। तर जब प्रोग्राम सुरु भयो अनि मान्छे बढ्दै गए बढ्दै गए, त्यहाँबाट घट्ने त चान्सै थिएन। कसैले फोन गर्ने अनि आउनु न केही भएको छ भनेर बोलाउनु हुँदो रहेछ। हुँदा हुँदै अनि पछाडि उभिने साथीहरू पनि 15-20 जना हुनुभयो त्यो प्रोग्राममा। अनि जसले 10-15 मिनट यसो बसेर जान्छु भने मान्छेहरू, उहाँहरू चाहिँ नि 2 घन्टा त त्यहाँ बस्नु नै भयो, मैले प्रोग्राम चलाएँ। अनि त्यसपछि हामी डिनर पनि हजुरसँगै गर्छौँ भनेर सबैजना साथमा हामी डिनर गऱ्यौँ है। यो एउटा कस्तो भने नि, मैले यही कुरालाई हामीले हेर्ने कुरा कसरी हेर्ने त, दृष्टिकोण कस्तो बनाउने त हो, त्यो दृष्टिकोणलाई लिएर यदि अगाडि बढ्यौँ भने सायद आजको यो समारोहमा पनि धेरै नै उच्च पदस्थ र उच्च व्यक्तित्वहरू हुनुहुन्थ्यो होला। जुन अपर्च्युनिटी मलाई यहाँहरूले प्रदान गर्नुभयो यसको लागि रियल्ली म यहाँहरूप्रति एकदम कृतज्ञता ज्ञापन गर्दछु। साथै मैले हाम्रो आश्रमहरू जति छन्, सायद 20वटा जति आश्रमहरूमा मैले कार्यक्रम चलाएको थिएँ पहिला पनि यस्तै प्रोग्रामहरू, र म जहाँ जान्थेँ काठमाडौँमा पनि त्यहाँ दादीसँग भेटघाट भयो, भाइजीहरूसँग भेटघाट भएपछि काठमाडौँमा पनि थुप्रै आश्रमहरूमा प्रोग्रामहरू चलाएको थिएँ। चितवनको त सायद बिरलै छोडेको थिएँ मैले आश्रमहरू, त्यहाँ पुगेर विभिन्न कार्यक्रमहरू गराउने होमा सम्भवतः अभै पनि हामी जोडिनेछौँ होला। त्यति विधि समय नि दौडिने नभए पनि बेला बेलाका समयहरूमा म जोडिनेछु र यहाँहरू सम्पूर्णलाई यो योग दिवसको उपलक्ष्यमा यहाँहरूलाई मलाई अतिथिको अथवा प्रमुख अतिथिको रूपमा मलाई यहाँ जो बोलाइदिनु भयो सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै र ओम शान्ति। हस्, thank you.
धेरै धेरै धन्यवाद आदरणीय होमबहादुर सर। सरले यति सुन्दर आफ्ना अनुभवसहित र आफ्ना जीवनमा भएका अनुभवसहित यहाँ हामी बिचमा भन्नुभयो कि हामीले सत्कर्म चाहिँ गर्दै जानुपर्छ, सकारात्मक भाव, सकारात्मक सोच विचारहरू राख्दै जानुपर्छ। के हुन्छ र के पाइएला भन्ने कुराको बढी चासो राख्दाखेरि मन आफै कमजोर हुँदै जाने भएको भएर मनलाई सशक्त गर्नको लागि के पाइन्छलाई होइन, जे गर्नुपर्छमा बढी ध्यान दियो भने हामीलाई त्यसको नतिजा श्रेष्ठ, उच्च र कल्याणकारी आउँछ भन्ने कुराको पनि हामीलाई सरले आफ्नो अनुभवसहित हामीलाई ती कुराहरू राख्नुभयो र शुभकामना दिनुभएको छ। हामी त्यसलाई अभ्यास गर्नेछौँ र यस पश्चात हामीलाई अब आज आदरणीय दिदीजीको शुभाशिष के अभ्यासहरू दिदीले अवश्य पनि गराउनुहुनेछ। यी कुराहरूलाई आदरणीय दिदीलाई अनुरोध गर्दै अब भने दिदीले समय लिनुहुनेछ।
ओम शान्ति। वर्षमा 2 दिन स्पेशल अन्तर्राष्ट्रिय योग दिवस।
आज योगा दिवस र फेरि डिसेम्बर 21 तारिकमा मेडिटेसन डे खुलेर भन्ने मौका पनि पाउँछ र गर्नलाई पनि सबैलाई छुट्टी मिलेको समय र विशेष गरेर आजको विषय पनि एकदमै महत्त्वपूर्ण, किनकि ध्यान सबैले गर्न मिल्दैन, वृद्ध हुनुपर्छ भन्नेलाई चाहिँ विश्व मेडिटेसन दिवसको रूपमा मानिएको छ। र यो योगा भनेको, प्राणायाम भनेको अलिकति यङले गर्ने हो, वृद्धले गर्ने होइन भन्ने एउटा सिद्धान्त थियो। त्यो सिद्धान्तलाई चिर्दै आज त्यो विषयमा यो अन्तर्राष्ट्रिय योग त यो कार्यक्रममा विशेष प्रमुख अतिथि बाबाको जो धेरै लामो समयदेखि बाबाको घरसँग अति स्नेही र पोजिटिभ थिङ्किङको धनी, एकदम ऊर्जाशील र हालै मात्रै कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर होम बहादुर बस्नेतज्यू, उहाँ अत्यन्त सरल चित्तको धनी हुनुहुन्छ र साथमा ऊर्जाशील हुनुहुन्छ र आश्रमप्रति सदैव सदैव शुभचिन्तक हुनुहुन्छ र उहाँलाई आज स्वागत र सम्मान अभिनन्दन गर्न पाएकोमा धेरै खुसी लागेको छ। फेरि पनि हजुर सबैको तालीको सहयोग लिँदै उहाँलाई अभिनन्दन छ र उहाँलाई सम्मान छ। र साथमा विराटनगरदेखि त्यहाँका वरिष्ठ समाजसेवी बाबाको अघि नै सबै सुनिसक्नुभयो, बाबाको अत्यन्त हैन दिलमा रहनेवाला, आफ्नै घरमा आश्रम गीता पाठशाला चलाउनु भएको छ र बाबाको अनन्य रतन कृष्ण निरौला भाइज्यू, उहाँलाई पनि हामी सबैको तर्फबाट एकदम धेरै धेरै सम्मान अभिनन्दन गर्न चाहन्छौँ। र साथमा हामीलाई बिहान राम्रोसँग प्राणायाम गराउनु भयो, ध्यान गराउनु भयो र यस समाजका वरिष्ठ समाजसेवी मारवाडी सेवा समितिका केन्द्रीय उपाध्यक्ष र बाबाको बच्चा विशेष अनन्य रतन उमाशङ्कर अग्रवालज्यू र साथमा आवाज टेलिभिजनका हाम्रो कमल भगतज्यू, खास गरेर एकदम स्नेही हुनुहुन्छ, सुरुदेखि नै धेरै वर्ष भयो मिडियाको क्षेत्रमा हर तर अझ उहाँको स्नेह धेरै मधुबनकोले यति हक जमाउनुहुन्छ उहाँलाई र उहाँ पनि बहुत स्नेह गर्नुहुन्छ र धेरै खुसी लाग्छ र उहाँलाई पनि हामी सबैको आदर सम्मान त सधैँ नै रहेको छ। र यसरी वरिष्ठ राजयोगी हाम्रो अर्जुन भाइजी र वरिष्ठ राजयोगी हाम्रो अम्बिका बहिनजी, गीता अम्बिका बहिनजी, गङ्गा बहिनजी र साथमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरू र बाबाको जुन विभिन्न सेन्टरबाट मिलाएर पाल्नुहुने बाबाको अनन्य रतन। र आजको दिन विशेष दिन छ र हामी सबैलाई थाहा छ हामीले कति कुरा ध्यान दिन्छौँ। एक त ध्यान भनेको, प्राणायाम भनेको हामीले गरी आएको पनि हो, गरि नै रहेका छौँ। त्यसको बारेमा नयाँ नयाँ हामीले हेल्थको लागि जानकारी पनि राखेका छौँ, राख्दै आएका पनि छौँ। र साथमा जसरी घरमा एउटा साइकल छ, बाइक छ, गाडी छ, त्यसलाई समय समयमा के गर्नुपर्छ? सर्भिसिङ गर्नुपर्छ अथवा त्यसलाई समय समयमा रिपेयर गर्नुपर्छ। त्यस्तै कुनै पनि मेसिन छ, वासिङ मेसिन, फ्रिज या एसी, जे पनि मेसिनको सामानहरू छ, त्यसलाई हामी सर्भिसिङ गर्छौँ, रिपेयर गर्छौँ। र यस्तै क्रममा हैन विश्वमा विभिन्न टेक्नोलोजी छ जसलाई ध्यान दिने गरिन्छ। यतिसम्म कि आज हामी पाउँछौँ सेटेलाइट आज विश्वभरिमा हामी अनलाइनबाट यो संसारलाई नै सानो बनाइसकेका छौँ। त्यो सेटेलाइटलाई पनि रिपेयरिङ गर्नलाई, त्यसलाई पनि हैन सर्भिसिङ गर्नलाई अथवा रिपेयरिङ गर्नलाई त्यहाँको सबै कुराहरूको समय समयमा अवलोकन गर्नलाई वैज्ञानिकहरू त्यहाँ पनि जानुहुन्छ। 3 महिना, 6 महिना, 4 महिना बसेर आउनुहुन्छ। र हरेक कुरालाई हामी ध्यान दिन्छौँ, सानो सानो कुरालाई ध्यान दिन्छौँ, यति धेरै ध्यान दिन्छौँ। के खानुपर्छ, के खानु हुँदैन, कति व्यायाम गर्नुपर्छ, कति गर्नु हुँदैन, कसरी चल्नुपर्छ, सबै कुरा सिस्टमलाई ध्यान दिन्छौँ। यो ध्यानको बावजुद पनि, सबै कुराको ख्याल गर्दा गर्दा पनि, विभिन्न योगाहरू सिकेर पनि गर्दा पनि, फेरि पनि हामीलाई अझ महसुस हुन्छ केही चाहिएको छ। यो सबै कुराको साथसाथमा पनि अहिले के भएको छ भने अहिलेको जेनेरेसनमा म त अचम्मै लाग्छ, सानो छ उसलाई पनि डिप्रेस छ, कति असजिलो छ। कहिलेकाहीँ अभिभावकबाट कुराकानी हुन्छ, राति सुत्दै सुत्दैन यो बच्चा, आजकल निदाउनै छोडेको छ, उसलाई के को तनाव है, केही न केही होइन। प्राणायामहरू सिकाउनुहोस्, सिकाउनु पनि भएको हुन्छ, त्यसबाट पनि रिलिफ मिल्छ, नमिल्ने नै एकदमै। जस्तो अघि भन्नुभयो हाम्रो जुन योगा गुरु कति राम्रोसँग सिकाउनु भयो। र त्यो सबैको साथसाथमा जसरी उहाँले भन्नुभयो सुनमाथि सुगन्ध, यो सबै योगाहरू सबै गरेर अझ हामी डिपली मेडिटेसन गर्छौँ, राजयोगा। त्यसबाट जीवनमा यति सुन्दर एउटा जीवन नै फुलबारी गार्डन बन्दछ। यति रमाइलो, यति आनन्द, यति खुसी, यति सन्तोष, किनकि भित्री तहबाट त्यसलाई रिपेयर गर्न केवल केबाट हुन्छ? गहिरो ध्यानबाट हुन्छ। हामीलाई सबै चाहिन्छ, खानपानको शुद्धता, रहन सहन, एक्सर्साइज, यो सबै, ओम गर्दा एकदम राम्रो, भ्रामरी गर्दा, यो सबै चाहिन्छ। त्यसको सँगै सँगै भित्र पनि जो पेन भएर बसेको छ नि, भित्र दर्द भारी, जस्तो मानव यो फुलगुच्छा हो, एकदमै राम्रो छ, सुन्दर छ, ताजा फुल हो, राम्रो छ, अब म यसलाई बोकेरै बस्छु। तपाईँ आज दिनभरि यो गुच्छा बोकेर बस्ने है भन्यो, एक घन्टामा के होला? अब दुख्न थाल्छ। 2 घन्टामा त धेरै दुख्छ, 3 घन्टामा अब के होला? एकदमै राम्रो छ, हल्का छ, नदुख्नु पर्ने हो नि, के हुन्छ होला? अब त्यो भरे 5-6 बजे बिताउनुलाई त मेरो लागि कति गाह्रो होला। हल्का छ, राम्रो छ, के भरे यति लिएर बस्ने त हो नि, के फरक त थिएन नि। तर यो कन्टिन्यू बोकिरहेपछि अब के हुन्छ? यति दर्द हुन्छ, यति दर्द, यति आत्तिन्छौँ। जब यति फुलगुच्छा भरेसम्म 5-6 बजे बोक्दा त यति दर्द हुन्छ भने वर्षौँ वर्षौँका अनेक कुरा मनमा बोक्दा त्यो मन दिल कति दर्द होला। म त कहाँ बिर्सिन सक्छु, यस्तो त्यो शब्द नि मेरो आज पनि यो दिलमा गरेर बसेको छ, होइन? हामी यही भन्छौँ नि, आज पनि मलाई एकदम डिस्टर्ब गर्छ मेरो माइन्डलाई।
फल्नाले गरेको व्यवहारले म यति आज पनि उहाँलाई देख्यो भने म हेर्न पनि सक्दिनँ, मलाई त्यतिखेरको रिस यति उठ्छ। अब त्यो रिस, त्यो भित्रको चित्त दुखाइ, त्यो भित्रको आवेश होइन, कहिले कहिले कहाँ कहाँको त्यो पेन, त्यो मनमा थुप्रै कुरा पाल्दा कति दुख्ला कि नदुख्ला? जब यो फुलगुच्छा बोक्दा त त्यति दुख्छ, एउटै गुलाबको फुल बोक्दा नि त्यति दुखेको फिल हुन्छ भने अब यो मनमा कसले के के भन्नुभएको, कुन कुन दिनको घटना दुर्घटना, जीवन यात्रामा आइपरेका अनेकौँ कुराहरू, ती कुरा बोकेर बस्दा दुख्छ कि दुख्दैन? ल हजुरले भन्नुहोस्, दुख्छ कि दुख्दैन? अनि त्यो बल्झिन्छ नि भित्र, अनि त्यसपछि झलास निन्द्रा खुल्छ अनि निदाउनै सकिन्न। अनि कता कता सबै कुरा छ, धन छ, सम्पत्ति छ, घर छ, परिवार छ, सब छ, तर भित्र प्रेसर हाई छ, सुगर छ, टाइम टाइममा झस्किन्छौँ, टाइम टाइममा भित्रभित्र के हुन्छ, लामो सास फेर्नु आनन्द आउँछ, भ्रामरी गर्यो आनन्द आउँछ, ओम गर्यो आनन्द आउँछ, फेरि त्यो कुरा त झस्स यसरी रोप्छ कि मुटुमा, अनि फेरि सुरु हुन्छ। हो, यो सत्य हो कि होइन? कहिलेदेखि, कुन कुन वर्ष, कुन कुन महिना, कुन कुन दिनदेखि न त्यो भित्र जो राखेको छ नि हामीले, मेरो भित्रै यस्तो छ के भन्ने भन्छौँ हामी, होइन? अब त्यो राखेर हामीलाई केही फाइदा हुनेवाला छैन। त्यसैले हामीलाई यो सबै कुरा पनि चाहिन्छ र साथसाथमा यो कुराको पनि मनलाई पनि अब के गर्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो। दिललाई भित्र आत्मा भित्र एकदम गहिराइमा बसेको छ। अनि त्यति मात्रै के हो र, अझ अगाडिको जन्म, अझ अगाडिको जन्म हजुरले याद गर्नुभएको होला, यहाँ सायद डाक्टर साहेब सायद या कुनै त्यस्तो ठाउँमा भएको डाक्टर साहबलाई त एकदमै पुरा थाहा हुन्छ। आजकलको बच्चा नै जन्मिने बित्तिकै जब त्यो बच्चा नै सुरुमा यस्तो गरेर हेर्न थाल्छ, आँखा पल्टाएर डाक्टरलाई भर्खरै पिटिहालौँ कि जस्तो गरेर, आखिर ऊ जन्मेको छ, माना उसले त्यस्तो खालको एङ्गर भन्छ नि, त्यस्तो खालको चाहिँ रिस अथवा त्यो बदलाको भावना लिएर आएको हुन्छ नि, उसले हेर्ने बित्तिकै यहाँ त्यो मान्छे त छैन। अनि कोही फेरि भर्खर जन्मेको छ, पहिल्यै उसले के गर्न थाल्छ, उसले चाहिँ पोज दिन थाल्छ कि अब सेल्फी खिच्दै खिच्दै होला कतातिर ऊ लड्यो होला, बित्यो, अब ऊ जन्मिन पाएन सेल्फी हान्न, ऊ चाहिँ के गर्छ, पोज दिन थाल्छ, होइन? अनि कोही चाहिँ मस्ती मजाले जन्मिने ऊ सुरुमै हाँस्न थाल्छ, मुसुक्क हाँसेर सबैलाई हेर्न थाल्छ। माना त्यो पूर्व जन्मको पेन पनि उसले के गर्छ, लिएर आउँछ, पूर्व जन्मको खुसी पनि उसले लिएर आउँछ। यो अति गहिरो छ कि यो कुरा। अनि त्यसपछि अब यो जन्मको त छँदैछ, अनि त्यो भित्र पोको पारी राखेपछि अब हाम्रो हालत के होला? अनि जसलाई भेट्यो उसलाई नै खनाए, होइन कि मेरो मुड ठिक थिएन त्यही भएर, होइन? अब मुड ठिक कहिले हुने, मुडलाई ठिक कहिले बनाउने? होइन, मलाई भित्रैबाट एकदमै नरमाइलो लागेको थियो के, त्यही भएर त कतिसम्म बनेर बस्ने? त मेडिटेसनले के भन्छ भन्दा बाबाको यादबाट, ध्यानबाट, परमात्मा यादबाट। अब हामीलाई थाहा छ कि ध्यान गर्ने कोसँग, जोबाट पाउँछ। यो संसारमा सबैलाई दिनुपर्छ, सबैलाई यति दिनलाई कम गर्यो भने त्यहाँ सुरु भयो। के सुरु हुन्छ? सबैलाई के चाहियो? माया चाहियो, सबैलाई प्रेम चाहियो, सबैलाई स्नेह चाहियो, सबैलाई सम्मान चाहियो, सबैलाई के चाहियो? सबलाई चाहियो, हो कि होइन भन्नुहोस् त? यति सम्मान नगर्नुहोस् त पुग्यो, अब पुग्यो कि पुगेन? तर सबैलाई के चाहियो? चाहियो, दिन पर्यो। अब आफूले कहाँबाट लिने? कहिले त भए पो दिने भन्छ नि, अनि दिँदा दिँदा अब आफूसँग त सिद्धिएको हुन्छ। त्यही भएर आफूसँग नसिधाइकन चार्ज गरौँ, कसबाट? माथिबाट।
भगवान जस्तो सूर्य छ, सूर्य त एउटै हो नि विश्वमा उदाउने, त्यस्तै प्रकारले सारा विश्वलाई दिने ऊर्जाको पनि ऊर्जाको स्रोत कुन त? भगवान हो। शिव बाबा, परमात्मा, ईश्वर, गड या खुदा या अल्लाह जे भनौँ एउटै हुनुहुन्छ। विश्वको सम्पूर्ण राम्रो कुरा खोजिएको हामीले त मान्छेसँग खोज्छौँ, मान्छेले मलाई राम्रो गरोस् हैन, मलाई राम्रै चिज दियोस्, हरेक कुरा राम्रो, तर इन्टरनल रूपबाट चाहिने राम्रो चाहिँ कहाँ पाउने रहेछ? माथि, माथिबाट धेरै कुराहरू पाउँछ। विश्व ब्राह्मणीय जो ऊर्जा छ त्यो ऊर्जाको पनि स्रोत को हुनुहुन्छ? शिव बाबा, भगवान, ईश्वर, परमात्मा बस्नुहुन्छ कहाँ? परमधाम। हजारौँ सूर्यको तेज भन्छ नि, हजारौँ सूर्यको तेज जसरी पोल्ने जलाउने होइन, शीतल प्रदान गर्ने, आनन्द प्रदान गर्ने, एकदम भित्रैबाट सुकुन मिल्छ, शक्ति मिल्छ, ऊर्जा मिल्छ। त्यसरी बाबासँग जब हाम्रो भित्री कनेक्सन जोड्छौँ परमात्मासँग, त्यसपछि हामी आत्मा रिचार्ज हुन्छौँ, तब त्यसपछि आत्मा सर्भिसिङ हुन्छौँ, त्यसपछि आत्मामा एकदमै धेरै बल मिल्छ।